जान्नेलाई छान्ने भन्नेहरू चाहिँ कतिसम्म जान्दा रहेनछन् भनेर भन्दाखेरि कानुनले नदिएको सहकारीमा जम्मा भएको बचतकर्ताको बचत कम्पनीमा लगानी गर्न मिल्दैन भन्ने कुरा पनि थाहा नपाउने नेता जान्नेलाई छान्ने अभियानको नेता बनेका रहेछन्। पाँच पाँचवटा सहकारीको रकमको विचलन गरिकन चाहिँ टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन डुबाएछन्। र कतिसम्म भनेर भन्दाखेरि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरे हुँ, अरू बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने। तपाईँहरूले चेक काटेर चाहिँ कसका लागि काट्या हो भन्ने कुरा नलेखिकन त्यत्तिकै छोडेर हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि, दुरुपयोग हुन्छ भनेर सचेत बन्नुहुन्छ। जान्नेलाई छान्ने अभियानको नेता त्यस प्रकारको मूर्खतापूर्ण काम गर्दछ र अर्थात् त्यो चाहिँ लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार हो भनेर चाहिँ बुझ्नुपर्दछ, जसका कारणले गर्दाखेरि आज उनी हिरासतको जीवन बिताउन बाध्य छन्। त्यस अर्थमा लोकप्रियतावादको आवरणमा गरिने अपराधहरू उन्मुक्तिको विषय हुन सक्दैनन्। एकजना पात्र जन्मिए, बैङ्कको ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाए, म त एकदम बहादुर साहसी मान्छे हुँ, म कतै भाग्दिनँ भनेर भने सिरकुच्चा ठोकेर चाहिँ आसामतिर गएको फेला पर्यो। कुरा सुन्दाखेरि त यस्तो लाग्दथ्यो उनी दोस्रो जङ्गबहादुर बन्दैछन् जस्तो प्रकारको कुरा गर्दै थिए, तर घ्याम्पो भित्रै लुक्ता रहेछ नि त। त्यो घ्याम्पो पनि देशभित्रको घ्याम्पो होइन, विदेशको घ्याम्पोमा गएर लुक्ता रहेछन्। जब हाम्रो सुरक्षा निकायले खोज्दै खोज्दै गएर फेला पार्यो र भारतीय सुरक्षा निकायको सहयोगमा समात्ने काम गर्यो, म त आफै उपस्थित भएको हुँ भनेर चाहिँ भन्न सक्दा रहेछ। कति ढाँट्न जानेका। त्यस अर्थमा मैले तपाईँहरूसँग यो सबै कुरा किन बताएको हुँ त भन्दाखेरि मान्छेले भन्या भरमा विश्वास गरिहाल्नु हुँदैन, उसको चरित्र हेर्नु पर्दछ।